तपाईहरुलाई आज चाहिँ म माइक्रोसफ्ट अफिस वर्डको बारेमा भनौँ, यसको टुल्सहरुको बारेमा चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरामा चाहिँ मैले कुरा गर्न लागिरहेको छु। हामीले सम्भवतः आज हाम्रो अन्तिम क्लास हो माइक्रोसफ्ट अफिस वर्डको हैन। अहिलेसम्म हामीले सिकेका जानेका कुराहरू के कस्तो भइरहेछ हैन, यो विषयमा तपाईहरुले कमेन्टद्वारा मलाई जानकारी गराउनु भए आभारी हुने थिएँ। आज चाहिँ मैले तपाईहरुलाई भनिहालेँ हैन, यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ ती टुल्सहरू हुन् जुन चाहिँ हामीले एकदम हामीलाई चाहिँ काम लाग्ने हुन्छ हैन। अनि त्यहाँबाट कस्तो भने त्यो चाहिँ हामीले गर्दाखेरि मान्छेले देख्दाखेरि कस्तो हुन्छ भने हामीले चाहिँ माइक्रोसफ्ट अफिसमा चाहिँ धेरै काम गरेका छौँ भन्ने चाहिँ मान्छेको हैन विश्वास हुन्छ हैन। किनभने ती सेटअपहरू प्राय मान्छेहरूले त्यति चलाउँदैनन् हैन, त्यति युज गर्दैनन्। अनि त्यहाँबाट कतिलाई त हैन थाहा पनि हुँदैन, तपाईहरुलाई अब बेसिकहरूलाई त लगभग लगभग थाहै हुँदैन हैन। तर पनि एडभान्स पढ्नेहरूलाई चाहिँ जानकारी हुन सक्छ हैन। त्यो पनि कस्तो कस्तो तरिकाको इन्स्टिच्युटमा अब सिक्नु भएको छ त्यसमा पनि भर पर्छ हैन। तपाईहरुलाई आज त्यही त मैले त्यही विषयमा कुरा गर्न लागिरहेको छु। तपाईहरुलाई यदि थाहा छ भने थाहा भइहाल्यो, एकदम राम्रो हैन। तर जसलाई थाहा छैन त्यसको लागि चाहिँ आज म तपाईहरुलाई यो क्लासद्वारा जानकारी गराउन लागिरहेको छु हैन। जस्तो तपाईहरुले अहिलेसम्म योभन्दा अगाडि मेरो भिडियो हेर्नु भएको छ भने तपाईहरुले यसमा केही फरक चाहिँ आज देख्न सक्नुहुन्छ हैन, गर्न लागिरहेको छु हैन। तपाईहरुले हेर्नुहोस् त, यो पेज जुन छ, यो डकुमेन्ट छ, यसमा चाहिँ तपाईहरुले केही भिन्नता चाहिँ पाउनु भएको छ पक्कै पनि हैन, पाउनु भएको छ होला। या मेरो भिडियो त्यही त अब हैन, प्रिभियस भिडियोहरू कतिले हेर्नुभयो मेरो हैन, त्यसमा भर पर्छ। जस्तो मैले तपाईहरुलाई अहिले यसरी भने हैन, यहाँनिर चाहिँ यो यसको मार्जिन चाहिँ कति छ त भनेर सोधेँ भने तपाईहरुले भन्न सक्नुहुन्छ यो कति छ भनेर है। त्यो चाहिँ मैले हैन यो कुरा गरेँ तपाईहरुलाई कस्तो भने हुन त अब थाहा छ भने त थाहा भइहाल्यो हैन, एकदम राम्रो, तपाईहरुलाई सबै थाहा रहेछ भन्ने कुरा मलाई हुन्छ। यदि थाहा छैन भने तपाईहरुले हैन इमान्दारीका साथ कमेन्टमा लेखिदिन सक्नुहुन्छ, यो चाहिँ मलाई थाहा थिएन तर तपाईँ हैन मैले यो भिडियो हेरेर चाहिँ मलाई थाहा भयो भनेर तपाईहरुले त्यति चाहिँ कमेन्ट गरिदिनु होला प्लिज हैन। अनि त्यहाँबाट यदि मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने हैन त्यो पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त मैले भनिहालेँ हैन। अनि त्यहाँ अब यसरी यहाँ हेर्नुहोस् है त, यहाँनिर अब हामीले हुन चाहिँ कस्तो भने यो चाहिँ भनेको एउटा अब हामीलाई अन्धाधुन्दा यसको कुनै उनी छैन हैन, किनभने यहाँनिर हामीले एउटा बाउन्ड्री हुन्थ्यो नि त हाम्रो योभन्दा अगाडिसम्मको क्लासमा हैन, भिडियोमा हाम्रो चाहिँ यहाँनिर बाउन्ड्री हुन्थ्यो। बाउन्ड्री भएपछि हामीले कहाँदेखि कहाँसम्म हाम्रो मार्जिन एरिया छ त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्थ्यो हैन। तर अहिले चाहिँ भनेको अलिकति गाह्रो छ, तर पनि तपाईँहरूले हेर्न जान्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो पनि थाहा हुन्छ हैन। जस्तो यहाँदेखि यो सिधा छ नि, यहाँदेखि यहाँ सिधा चाहिँ यो हो 1 इन्चीको हो हैन। अनि त्यहाँ यताबाट पनि तपाईँको 1 इन्ची हुन्छ है। अनि त्यस्तै गरेर यहाँनिर पनि यता हेर्नुहोस् त, यो हैन हरिजन्टलले चाहिँ यहाँदेखि सिधा जुन हो त्यो त्यही नै हो हैन। अनि त्यस पछाडि बटम सेक्सनमा पनि त्यही नै हो, यहाँनिर छ हैन। यसको सिधा यहाँनिर हेर्नुहोस् त, यो गर्दाखेरि यहाँसम्म चाहिँ छ, यो धर्का अहिले आयो नि, यो मैले छोडेँ हरायो हैन, यसलाई मैले थिचेँ, माउस थिचिराखेँ भने यसरी देखाउँछ हैन। हो यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ यो कतिको मार्जिन छ भन्ने कुरा चाहिँ हैन। जस्तै यसरी गऱ्यो भने मेरो यहाँ माथि टपको हैन मार्जिन कति छ भन्ने कुरा थाहा भयो है। त्यस्तै गरेर यो पनि यही हो हैन, यताबाट पनि यसरी हामीले गर्न सकिन्छ। अनि त्यहाँबाट अब तपाईँहरूलाई तर पनि कस्तो भने यो हेरेर त सधैँ त सम्भव हुँदैन हैन, जहिले पनि ए यति भएछ यति भएछ भनेर त हैन। अनि त्यसको लागि अब हामी के गर्छौँ त भन्दाखेरि हामी चाहिँ यहाँनिर यो बाउन्ड्री हाम्रो थियो नि त, त्यो बाउन्ड्री कसरी लाउनु पर्छ त भन्ने विषयमा आज हामी छलफल गरौँ हैन। त्यसको लागि चाहिँ हामी हैन तपाईँहरूलाई यो अफिस बटन भनेर भनेको छ। यो अफिस बटन चाहिँ कस्तो भने यो वर्डमा मात्रै हुँदैन हैन, एक्सेल, पावर पोइन्ट हैन, एक्सेस सबैमा हुन्छ हैन। यो चाहिँ अब अफिस बटन भन्छ। यो अफिस बटनमा गएर चाहिँ यहाँनिर वर्ड अप्सन भन्ने हुन्छ। यो हैन वर्ड अप्सन आएपछि यस्तो खालको एउटा डायलग बक्स जस्तो आउँछ। यो यसमा चाहिँ हाम्रो टुल्सहरू यहीँनिर छ हैन। सुरुमा चाहिँ मैले तपाईँहरूलाई एडभान्समा लगेँ। एडभान्समा गएपछि तपाईँहरूले यहाँनिर हैन यहाँ सो डकुमेन्ट कन्टेन्ट भन्ने हुन्छ। यो सेक्सनमा चाहिँ यहाँनिर हेर्नुहोस् त, सो टेक्स्ट बाउन्ड्रिज भन्ने छ हैन। यो चाहिँ तपाईँको चेक लाउनु पर्छ क्या। चेक लगायो भने चाहिँ तपाईँको ओके गर्यो भने यसरी आउँछ हैन। यो बाउन्ड्री भयो भने चाहिँ हामीलाई काम गर्न एकदम सजिलो हुन्छ नि त।
हैन, मेरो टेक्स्ट चाहिँ कहाँसम्म पुग्यो भन्ने कुरा पनि थाहा हुन्छ, कति बाँकी छ त्यो पनि थाहा हुन्छ हैन। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ के गर्नुहोस् भने अफिस बटनमा जानुहोस्, अनि त्यहाँबाट वर्ड अप्सनमा जानुहोस्, अनि त्यहाँबाट एडभान्समा जानुहोस्, अनि त्यहाँबाट हैन सो डकुमेन्ट कन्टेन्ट भन्ने हुन्छ, यसमा चाहिँ तपाईहरुले चेक हटेको छ भने चाहिँ त्यो हराउँछ हैन, यदि चेक छ भने चाहिँ चेक लागिहाल्छ, यसमा यो मतलब बाउन्ड्री लागिहाल्छ हैन। तर यो मैले हटाएँ हैन। अब फेरि यसलाई चाहिँ हामी के गर्छौँ त यहाँ गएर लाउँछौँ हैन, यहाँनिर चाहिँ है, यहाँनिर यो बाउन्ड्रिजमा हामीले चाहिँ लाउँछौँ है। यसरी के गरेपछि यहाँ हेर्नुहोस् त यसरी आउँछ है त। बाउन्ड्री नबिर्सिनु होला, यो बाउन्ड्री चाहिँ हामीले छैन भने तपाईँहरूको ल्यापटपमा छैन यसरी लाउनुहोस्, कम्प्युटरमा छैन भने लाउनुहोस् हैन। यो बाउन्ड्री राखियो भने चाहिँ हामीलाई काम गर्न धेरै सजिलो हुन्छ क्या। त्यही भएर मैले अब हुन त यहाँनिर थुप्रै छ हैन, तर यो अब यहाँनिर त थुप्रै छ नि त, तर पनि म चाहिँ तपाईँहरूलाई स्पेसल्ली जुन चाहिँ हामीलाई आवश्यक पर्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्छौँ है त। त्यस्तै गरेर एउटा बाउन्ड्रिजको कुरा छ। अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँनिर गएर हामी हैन यहाँनिर जान्छौँ, यहाँ गएर चाहिँ हामी प्रुफिङ भन्ने हुन्छ, प्रुफिङमा गएर यो अटो करेक्ट अप्सन भन्ने हुन्छ हैन, यसमा गएर चाहिँ तपाईँहरूले यहाँनिर यो सेटअप मिलाउनु पर्ने हुन्छ। तर त्योभन्दा पहिला म तपाईँहरूलाई चाहिँ एउटा टेक्स्ट यहाँनिर लेखेर देखाउँछु हैन। त्यसको लागि चाहिँ के छ भन्दाखेरि मैले डाइरेक्ट भने भने तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यही भएर मैले चाहिँ यहाँ मेरो ब्राउजर खोलेँ, ब्राउजरमा गएर चाहिँ गुगलमा जान्छु, गुगलमा गएर तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा कुरा सर्च गर्छु। त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि हैन प्याराग्राफ हैन फ्रम नेपाली फन्ट यहाँनिर आयो हैन, यसलाई चाहिँ यहाँनिर हामी सेलेक्ट गर्छौँ। अनि त्यस पछाडि चाहिँ तपाईँको यसमा इमेजमा जान्छौँ, इमेजमा गएपछि एउटा यो जस्तो मानिलियो यही नै मैले सेलेक्ट गरेँ हैन। अनि त्यहाँबाट यहाँनिर चाहिँ हेर्नुहोस् त पठन पाठनको लागि यथेष्ट पहल भइरहेको छ, भइरहेको कुरा क्याम्पस प्रमुख रुद्र पौडेल बताउनुहुन्छ हैन। हो यो कुरालाई एकपल्ट हामी चाहिँ यहाँ यो चाहिँ टाइप गर्छौँ है त। यहाँनिर गएर यसलाई सेन्टरमा राख्छौँ। यो तपाईँहरूलाई आदि कसरी बनाउनुपर्छ भन्ने कुराहरू थाहा छँदैछ हैन, यसरी हैन। अनि त्यहाँबाट त्यस पछाडि के गर्छौँ भने यहाँनिर हामी लेख्छौँ हैन। यो लेख्नको लागि हामीले के गर्नुपर्ने छ तपाईँलाई थाहा पनि मैले जानकारी गराइसकेको छु, तपाईँहरूलाई कति त थाहा आफै पनि थाहा होला हैन। यहाँनिर चाहिँ मानिलियो मैले सगरमाथा भनेर टाइप गरेँ हैन। अनि यहाँनिर चाहिँ गरेपछि तपाईँहरूले चाहिँ जस्तो के लेख्नुहुन्छ, अब फन्ट साइज पनि अलिकति ठुलो बनाउँछु, कन्ट्रोल सिफ्ट ग्रेटर देन गरेर 18मा राखेँ। अनि त्यहाँबाट पठन पाठन हैन, यो अब यस्तो भयो भने कन्ट्रोल जेड गर्नुपर्छ भनेर मैले भनिरहेको छु। पठन हैन पाठनको लागि हैन यथेष्ट पहल भइरहेको हैन कुरा। अब यहाँनिर हेर्नुहोस् ल, यहाँनिर अब के भयो भन्दाखेरि कुरा लेखेको मैले, तर यो तलकुरे नै भन्छ है, तलकुरे भन्छ, तलकुरे लाउन खोज्छु यहाँ हुँदैन, कुरा लेख्न खोज्छु हैन, के गर्छु अनि त्यहाँदेखि यसरी कु लाउन खोज्छु, उडेर माथि आइहाल्छ हैन कुरा। अब हो यस्तो कुरामा चाहिँ के गर्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ हामीले अब यहाँनिर हेर्नुहोस् त हैन, अफिस बटनमा जाने, अनि त्यहाँबाट अनि वर्ड अप्सनमा जाने, अनि त्यहाँबाट प्रुफिङमा जाने, प्रुफिङमा गएपछि अटो करेक्ट अप्सन भन्ने हुन्छ, यसमा यो गएपछि यो पनि यो अर्को डायलग बक्स आउँछ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको हैन यो चाहिँ अब यस्तो छ, यसमा चाहिँ अटो फर्मेट भन्ने हुन्छ, यहाँ 4-5 वटा उयो छ शीर्षक छ हैन। यसमा चाहिँ हामी के गर्छौँ त यो अटो हैन अटो फर्मेटमा जान्छौँ। अटो फर्मेटमा गएपछि यो रिप्लेस भन्ने छ नि, यो रिप्लेसमा यहाँनिर हेर्नुहोस् त स्ट्रेन्थ कोड्स भनेर भनेको छ नि, विथ स्मार्ट कोड्स भनेर भनेको छ। यसलाई हामीले यो चेक लगाएको छ, यसलाई हटाउँछौँ हैन। यहाँनिर एक ठाउँ गरेपछि हामी अर्को के गर्छौँ त अटो फर्मेट एज हैन you type भनेर भनेको छ, यसलाई पनि हामीले यहाँनिर हेर्नुहोस् त strength quote with smart quote भन्ने छ, यसलाई पनि हामी चेक हटाइदिन्छौँ। यति हटाएपछि दुईटा कुरो हटाएपछि हामी ओके गर्छौँ, अनि त्यहाँबाट ओके गर्छौँ। अब हेर्नुहोस् त यहाँनिर अब यसलाई चाहिँ हामीले टाइप गर्नु पर्यो भने जस्तो कुरा हैन यहाँनिर छ नि त, हेर्नुहोस् त यहाँनिर पठन पाठनको हैन लागि यथेष्ट पहल भइरहेको कुरा भनेर भन्छ, कुरा लेख्नु पर्यो नि त कुरा। अब हेर्नुहोस् त कति सजिलो लाग्यो हैन। हो यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। त्यस्तै गरेर अब क्याम्पस प्रमुख भनेर भन्यो हैन, प्रमुख भनेर यस्तो गर्छौँ। तर यो चाहिँ यदि हामीले हैन त्यो अटो करेक्ट नगरेको थियो भने चाहिँ यहाँनिर पनि के हुन्थ्यो त हैन, यहाँनिर तपाईँको सिङ्गल कोट आएको थियो, यहाँ चाहिँ डबल कोट आउँछ हैन। त्यसको लागि मैले एकपल्ट बिगार्छु हैन। यो गरेर चाहिँ हामीले यहाँनिर गएर प्रुफिङ गरेर जान्छौँ, अटो करेक्ट अप्सन जान्छौँ, अनि त्यहाँबाट यहाँनिर चाहिँ यो स्ट्यान्ड कोड छ नि, यो स्ट्यान्ड कोड चाहिँ हामीले यसरी लाएर ओके गऱ्यौँ भने अब यहाँनिर हेर्नुहोस् त हैन प्रमुख हैन वर्धने लाउनु पर्यो, यसरी वर्धने लाउनु पर्यो हैन, यस्तो हेर्नुहोस् त डबल कोड आयो। हो यस्तो हुन्छ। हो यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर गएर अफिस बटनमा गएर वर्ड अप्सनमा जान्छौँ, वर्ड अप्सनमा गएपछि हामी प्रुफिङमा जान्छौँ, प्रुफिङमा गएपछि हामी यहाँनिर अटो करेक्ट गर्छौँ होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ यसलाई चाहिँ यो स्ट्यान्ड कोडलाई चाहिँ हटाउँछौँ होइन, अनि यसलाई पनि चेक गरेर हटाउँछौँ। यति हटाएपछि अब यहाँनिर हेर्नुहोस् त प्रमुख भनेर यहाँ हेर्नुहोस् त, हो यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। किनभने हामी नेपाली टाइप, अब नेपालीहरूले त प्रायः नेपाली टाइप गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यस्तो अवस्था भयो भने हामीले यसलाई चाहिँ यसरी गर्नुपर्छ है। तर हुन चाहिँ कस्तो भने तपाईँको कुरा गर्दा यस्तो भयो, जस्तो कुरा अहिले त सबै सेटअप भइसकेको छ, यदि त्यस्तो खालको अवस्थामा भयो भने एकपल्ट तपाईँले कन्ट्रोल जेड गर्नुभयो भने हुन चाहिँ फेरि ठाउँमा आउँछ है। फेरि यो होइन कि तपाईँको यहीँबाट मात्रै गर्नु, सरी हामीले चाहिँ यहीँबाट गर्नुपर्छ भन्ने चाहिँ छैन है। यहाँनिर गएर तपाईँले यो नभएको अवस्थामा पनि होइन यसलाई हामीले के पनि गर्छौँ भन्दाखेरि ओके ओके, अब यहाँनिर कुरा लेख्न खोज्छु होइन, कुरा गर्दा माथि उठ्छ होइन, सिङ्गल कोड लाग्यो यहाँ माथि, यसलाई हामी कन्ट्रोल जेड गर्नु भने फेरि त्यो ठाउँमा चाहिँ आउँछ है हुन चाहिँ फेरि है त, यो पनि हो। तर यो कन्ट्रोल जेड किन गरिराख्ने, सधैँको लागि हो हामीलाई त यो आफ्नो होइन। फेरि कस्तो भने हामीले यो सेटअप मिलाउँदाखेरि भनेको इङ्ग्लिसलाई त केही असरै गर्दैन, त्यो भएर चाहिँ हामीले किन नगर्ने होइन, हो यो कुरा हो है त। त्यसले गर्दाखेरि बुझ्नुभयो होला होइन, यदि बुझ्नु भएन भने कमेन्टमा मलाई भनिदिन सक्नुहुन्छ होइन, म फेरि पनि दोहोऱ्याउन सक्छु। अनि त्यस पछाडि अब अन्तिम हाम्रो यो के छ भने एउटा टुल्स, यहाँनिर तपाईँहरूले कस्तो भने अफिस बटनमै हो यो होइन, अफिस बटनमा गएपछि वर्ड अप्सनमा जान्छौँ, यहाँनिर गएपछि कस्टमाइजको कुरा छ। यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको जस्तो यहाँनिर हेर्नुहोस् ल, मानिलिउँ म फर इक्जाम्पल एउटा कुरा के गर्छु भने सगरमाथा भनेर मैले टाइप फन्ट साइज लिएँ, अलिकति ठुलो बनाउँछु होइन। अनि मानिलिउँ फर इक्जाम्पल मैले यसरी नेपाली लेखेँ, अब यहीँनिर फेरि इङ्ग्लिस पनि लेख्नुपर्ने भयो होइन। त्यो भयो भने तपाईँको मानिलिउँ क्यालिब्री चलाउनुहुन्छ कि होइन, के चलाउनुहुन्छ होइन, एरियल होइन, टाइम्स न्यू रोमन के लेख्नुहुन्छ, त्यो गरेर इङ्ग्लिस गर्नुपर्ने भयो, फेरि यहाँदेखि नेपाली गर्नुपर्ने भयो होइन। अनि त्यहाँबाट फेरि यस्तो गर्नुहुन्छ, फेरि अलिकति इङ्ग्लिस चाहियो होइन। यसरी अब हामीले लाउनु पर्यो भने यसो गर्दाखेरि त अलिकति झन्झट भयो यहाँनिर गएर होइन। अब यहाँनिर फेरि यहाँ गयो, अनि त्यहाँबाट पनि सगरमाथा, सगर होइन, सगरमाथा गर्नुहुन्छ, फेरि यहाँ गएर अर्को यसरी टाइप गर्नुहुन्छ। यो गर्दाखेरि त हामीलाई त निकै यो समय त लस भयो नि त होइन, फेरि झन्झटिलो पनि भयो नि त होइन। यहाँ गयो फेरि चेन्ज गर्यो होइन, त्यो गर्दा यो अवस्थालाई चाहिँ हामीले मिलाउनको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अफिस बटनमा जाने, अफिस बटनमा गएपछि वर्ड अप्सनमा जाने, वर्ड अप्सनमा गएपछि तपाईँको कस्टमाइजमा जाने, यहाँनिर म गइरहेको छु होइन, देखिराख्नु भएको छ, यहाँनिर यो आउँछ, यो आएपछि फेरि यहाँ कस्टमाइज भन्नेमा जाने, यहाँनिर एउटा अर्को डायलग बक्स आउँछ, यसमा चाहिँ यो हेर्नुहोस् है, यहाँ सेलेक्ट भएर म चाहिँ एफ गरेर टाइप गरेर एफ गर्ने बित्तिकै हेर्नुहोस् त फन्ट्स भनेर आयो होइन, यो सेलेक्ट भइरहेको छ, फेरि यतातिर राखेर हुँदैन, यो फन्ट चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। अनि त्यस पछाडि यहाँनिर के गर्नुपर्ने हुन्छ भने मानिलिउँ म चाहिँ अब नेपाली टाइप चाहिँ के गर्छु त, सगरमाथा गर्छु कि कान्तिपुर गर्छु कि गौरी गर्छु के गर्छु होइन, त्यो चाहिँ हामीले छान्नु पर्यो। जस्तो म चाहिँ म्याक्सिमम् होइन सगरमाथै गर्छु, एस लेख्छु, एस लेखेपछि पुरै सगरमाथा चाहिँ लेख्न पाइएन है, सगरमाथाको एस अगाडिको हुन्छ नि त, हो त्यसलाई सेलेक्ट गर्ने। त्यसलाई सेलेक्ट गरेपछि तपाईँको यहाँनिर हेर्नुहोस् फन्टमा, अनि त्यहाँबाट सगरमाथामा, अनि त्यहाँबाट यहाँ होइन प्रेस न्यू सर्टकट की भनेर भनेको छ, हामीले चाहिँ यहाँनिर चाहिँ एउटा सर्टकट लिनुपर्छ। अब त्यसको लागि तपाईँहरूले किबोर्डमा हेर्नुहोस्, किबोर्डमा हेर्दाखेरि म्याक्सिमम् भनेको नि ई को पनि काम हुन्छ, सबै म्याक्सिमम् अरूको काम आफ्नो आफ्नो छ, तर क्यू र डब्लुको खासै काम छैन है। त्यही दुईटा कीलाई चाहिँ अब हामीले सर्टकट की बनाइदिनु पर्यो, त्यो पनि काम लाग्यो होइन। त्यसो भएर चाहिँ कन्ट्रोल क्यू गरेर मैले यहाँनिर कन्ट्रोल थिचिराखेर क्यू थिचेँ भने यसरी आउँछ। यो आएपछि तपाईँको यसमा चाहिँ मैले के गरेको छु त भन्दाखेरि कन्ट्रोल क्यूको सर्टकट चाहिँ सगरमाथा भनेर लेखेको छु। यति गरेपछि तपाईँले यहाँनिर आउँछ, त्यो चाहिँ हामीले होइन असाइन गरेपछि यहाँनिर आउँछ होइन, करेन्ट की भनेर भने यसमा हामीले असाइन गऱ्यौँ भने यहाँनिर यसरी आउँछ। फेरि अब त्यस पछाडि अर्को के गर्छौँ त हामी, अब कुन अब इङ्ग्लिसको चाहिँ कुन गर्छौँ त होइन, मानिलिउँ क्यालिब्री गर्नुहुन्छ कि होइन, मानिलिउँ अब अर्को होइन टाइम्स न्यू रोमन गर्नुहुन्छ कि होइन, क्यालिब्री गर्नुहुन्छ कि होइन, एरियल गर्नुहुन्छ कि, त्यो तपाईँले छान्न सक्नुहुन्छ। जस्तो मैले क्यारियलको लागि के अरे यो क्यालिब्रीको लागि गरेँ, यहीँनिर छ होइन, क्यालिब्रीलाई लिन्छु, अनि त्यहाँबाट मैले क्युडब्लु भनेर थिच्छु होइन। यो गरेपछि तपाईँले यहाँनिर असाइन गर्छु, अनि गरेपछि मैले क्लोज गरेँ। अब हेर्नुहोस् त मैले के गरेँ भने नेपालीको लागि कन्ट्रोल क्यू गरेँ, अनि त्यहाँबाट इङ्ग्लिसको लागि कन्ट्रोल डब्लु गरेँ। अब यहाँनिर हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस् ल, यहाँनिर अहिले सगरमाथा छ, कन्ट्रोल डब्लु थिच्छु, यहाँ माथि क्यालिब्री आफै आउँछ, फेरि कन्ट्रोल क्यू गर्छु, सगरमाथा आउँछ है। यसरी सजिलो हुन्छ है। यस्तो गर्दा चाहिँ तपाईँहरू किनभने हाम्रो समयको पनि बचत हुन्छ, हामीलाई झन्झट पनि हुँदैन होइन। अनि हो यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है। अनि त्यहाँबाट अन्तिम कुरा म तपाईँहरूलाई बताउन लागिरहेको छु, त्यो चाहिँ के हो त भन्दाखेरि जस्तो यो चाहिँ मानिलिउँ मेरो के रहेछ भन्दाखेरि यो चाहिँ एउटा मेरो फाइल रहेछ अरे, यसलाई म क्लोज गर्छु। अनि त्यहाँबाट यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट फाइल रहेछ अरे, जुन चाहिँ भर्सक अरूलाई पनि देखाउनु नहुने खालको अवस्था हुन्छ हैन। तपाईहरुलाई जानिसक्नु भएको छ भने तपाईहरुलाई झन्झट नमान्नु होला, माइन्ड नगर्नु होला, छि यति कुरा पनि गरे भने, तर नजान्दाखेरि भनेको धेरै गाह्रो हुन्छ। तपाईहरुले पनि त्यत्तिकै जाने हुँदैन हैन, कसैले पनि हैन गर्भबाट सिकेर आएको हुँदैन, त्यही भएर अन्यथा नलिनु होला। तर जसले जान्नु भएको छैन हैन, उहाँहरूलाई त एकदम यो प्रभावकारी हुन्छ नि त। त्यही भएर मैले बेसिक तथा एडभान्स सबैलाई म चाहिँ जान्नेको लागि त भइहाल्यो, तर नजान्नेको लागि त यो पनि प्रभावकारी हुन्छ। त्यही भएर मैले चाहिँ यो कोर्स राखेको छु है हैन। त्यसको लागि कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि यही अफिस हैन, अफिस बटनमा जाने, अफिस बटनमा गएपछि प्रिपेयर भन्ने हुन्छ। यो प्रिपेयरमा गएर क्लिक हैन, यहाँनिर गएर चाहिँ प्रिपेयरमा गएर चाहिँ हामी के गर्छौँ त इन्क्रिप्ट डकुमेन्ट भन्ने छ, यसमा गएर हामीले क्लिक गऱ्यौँ भने यस्तो एउटा डायलग बक्स आउँछ। यसमा चाहिँ के छ त भन्दाखेरि पासवर्ड लाउनु भनेर भन्छ हैन। मैले फर इक्जाम्पल 1 2 3 गरेँ, अनि त्यहाँ ओके गर्नु भने अर्को फेरि रिइन्टर भनेर भन्छ हैन, त्यसलाई चाहिँ हामीले फेरि 1 2 3 सेम जुन हामीले राख्यौँ त्यो नै गऱ्यौँ। त्यस पछाडि ओके गऱ्यौँ। ओके गरेपछि अब यसलाई चाहिँ हामी सेभ गर्छौँ। सेभको लागि मैले कन्ट्रोल एस गरेको थिएँ हैन, तर यहाँनिर गएर हामीले यहाँबाट सेभ गर्न पनि सक्छौँ हैन, एउटै कुरो हो। अनि त्यहाँ लोकेसन छान्छौँ। लोकेसन छान्नको लागि हामीले डेस्कटपमै राखेँ मैले यसलाई। अनि यहाँनिर मैले के गरेँ भने पासवर्ड भनेर लेखेँ है त, पासवर्ड गरेँ। अनि पासवर्ड गरेपछि मैले यसलाई चाहिँ सेभ गरेँ। सेभ गरेपछि अब यसलाई क्लोज गर्छु हैन, क्लोज गरेँ। क्लोज गरेपछि अब यहाँनिर हेर्नुहोस् त, त्यो हामीले पासवर्ड भनेर राखेको फाइल चाहिँ कुन हो त, यो हैन, यो हो नि त। अनि त्यहाँबाट यसलाई चाहिँ म के गर्छु भने खोलेँ भने अब यहाँनिर हेर्नुहोस् त पासवर्ड लागेको छ, प्रोटेक्ट भयो हैन। अब यो चाहिँ तपाईँलाई पासवर्ड अरूलाई चाहिँ भन्नु भएन, तपाईँको अनुमति बिना चाहिँ यो कसैले खोल्न सक्दैन, खोलेर तपाईँको के के राख्नु भएको छ भनेर हेर्न सक्दैन। जब तपाईँ पासवर्ड दिनुहुन्छ अनि मात्रै उसलाई थाहा हुन्छ। मानिलिउँ मैले यहाँनिर 1 2 3 हाम्रो पासवर्ड थियो त्यो लाएँ, अनि त्यहाँबाट ओके गरेँ भने ल यहाँनिर के भयो त, यसरी चाहिँ खुल्छ। अनि त्यहाँबाट फेरि अरू केही थप्नु पर्ने हुन्छ हैन, थप्नको लागि यहाँनिर मैले थपेँ, अनि त्यहाँबाट फेरि यस्तो गरेँ, अनि त्यहाँबाट यसरी थपेँ। हो यस्तो गर्दै अब मानिलिउँ एआरएस मल्टिपल हैन, यसरी गरेर मैले फेरि कन्ट्रोल एस गरेँ, सेभ गरेँ हैन, त्यस पछाडि क्लोज गरेँ। क्लोज गरेपछि फेरि यहाँनिर अब ओपन गर्नुपर्ने भयो भने के हुन्छ त, प्रोटेक्ट भइरहेछ। यसलाई चाहिँ 1 2 3 गरेर पासवर्ड हाम्रो तिनवटा 1 2 3 मात्रै छ, त्यही भएर ओके गरेँ भने फेरि खुल्छ। यहाँ हेर्नुहोस् त एआरएस मल्टिपल हामीले योभन्दा लास्टचोटि सेभ गरेको हैन। अनि त हो यसरी चाहिँ हामीले चाहिँ पासवर्डहरू लाउन सकिन्छ हैन। मानिलिउँ हैन नेपाल हैन, इन्डिया हैन, अब जे भए पनि क्यानाडा हैन, क्यानाडा हैन। अनि त्यहाँबाट माने हो यसरी हामीले चाहिँ गरेपछि कन्ट्रोल एस गर्छौँ, अनि त्यहाँबाट फेरि क्लोज गऱ्यौँ भने के हुन्छ त, यो चाहिँ प्रोटेक्ट भएर बस्छ हैन। यो पासवर्ड चाहिँ हामीले अरूलाई देखाउनु पनि हुँदैन र भन्न पनि मिल्दैन हैन। अनि त्यहाँबाट चाहिँ हामीले क्लिक क्लिक गरेर खोल्यौँ भने हाम्रो चाहिँ के छ त, पासवर्ड प्रोटेक्ट छ। ओके, यति गरेपछि चाहिँ अब एडिट गर्न सकिन्छ है। ल आजलाई यति नै गरौँ साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो यो हैन, यसको प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया पठाउनु होला, त्यसको लागि कमेन्ट गर्नुहोस् हैन। मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। त्यस्तै गरेर साथीहरूलाई पनि सेयर गरेर चाहिँ यो चाहिँ तपाईहरुले सुनाउनुहोस् हैन। त्यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।